नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 533 जनामा कोरोना संक्रमण पुष्टि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आन्दोलनलाई सशक्त पार्ने। क्षतिको अध्ययन गर्न गठित कार्यदलले पेश गरेको कार्यविधिलाई स्वीकृत। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 533 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,918 PCR परीक्षणका क्रममा 443 जना र 1818 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,10,298 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,454 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 484 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,96,306 जना निको भएका छन्। हाल नेपालमा 7,612 सक्रिय संक्रमित आइसोलेसन र 110 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आन्दोलनलाई सशक्त पार्ने बताउनु भएको छ। मंगलबार बार परिसरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै श्रेष्ठले प्रधान न्यायाधीशबाट न्याय पाउने सम्भावना नरहेकाले राजीनामा आउनुपर्ने भन्दै आन्दोलनलाई सशक्त पार्ने बताउनु भएको हो। उहाँले न्यायपालिकाको धरोहर उच्च राख्नका लागि आन्दोलन जारी रहेको धारणा राख्नुभयो। न्यायपालिका सुधारका लागि प्रधान न्यायाधीशलाई हटाउने आन्दोलनमा साथ दिन सेवाग्राहीलाई पनि उहाँले आग्रह गर्नुभयो। श्रेष्ठले राजनीतिक दलहरू एकै ठाउँमा रहेर न्यायपालिकाभित्रको बेथितिलाई रोक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले न्यायाधीश र बारको विश्वास नलिई नै पेशी तोक्ने काम गरेको आरोप लगाउनुभयो।
राजनीतिक दलहरू सबै एकै ठाउँ भएर न्यायपालिकाको संरक्षणको लागि, न्यायपालिकाको जनआस्था धरोहर कायम राख्नको लागि यो भत्किन लागेको अवस्था जो अहिले घर ध्वस्त भइराखेको हुन लागिराखेको छ, त्यो स्थितिलाई रोक्नको लागि हामी सम्पूर्ण अहिले एक हुनुपर्ने आवश्यकता छ। यसै क्रममा हामीले आज छैठौँ दिन कार्यक्रम गरिरहेका छौँ। आजको दिनले आजको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। उनले आफ्नो प्रोटेक्सनको लागि आफू मिडियामा गएर चाहिँ मेरो फैसला ठिक छ, मैले गरेको ठिक छ, मैले संवैधानिक परिषदमा गएर ल्याप्चे लगाउने होइन, मैले भाग लिनलाई गएको हुँ भन्ने कुरा जो गर्नुभएको छ त्यसले न्यायपालिकालाई ठिक ठाउँमा राखेको छैन। बारको आवाज, न्यायपालिकाको स्टेकहोल्डरको आवाज, सेवाग्राहीहरूको आवाज, यहाँभित्रको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि आवाज उठाउँदाखेरि चोलेन्द्र शमशेर जबराले राजनीति हामी यो चाहिँ मैले जसरी आएको छु त्यसै अनुसार नै म संविधान अनुसार जान्छु भन्ने कुरा गर्नुभएको छ। त्यो पठाउनुको लागि उसलाई पठाउनुको लागि राजनीतिक दलहरूले, सरकारले, प्रतिपक्षी दलले जो संसदमा उहाँहरू हुनुहुन्छ, उहाँहरू कानमा तेल हालेर जो बस्नुभएको छ, खबरदार नेपाल बार एसोसिएसन तपाईँहरूको विरुद्धमा आउनु नपरोस्। तपाईँहरू ख्याल राख्नुहोला। यदि नेपाल बार एसोसिएसनले चाह्यो भने नेपाल बार एसोसिएसनले तपाईँहरूको संरक्षण गरेको छ। 45 सालमा जुन राजनैतिक दलहरू बन्दी थिए, के अरे प्रतिबन्धित थिए, त्यो बेलामा तपाईँहरूले बोल्न सक्नुभएको थिएन। नेपाल बारले आवाज उठायो, जसको फलस्वरूप 46-47 सालको आन्दोलन भए। त्यस कारणले गर्दाखेरि तपाईँ दलहरू, नेताहरूलाई नेताको रूपमा स्थापित गर्ने काम नेपाल बार एसोसिएसनले सुरुवात गरेको आन्दोलनबाट भएको छ। त्यो नबिर्सनु होला। तपाईँहरूलाई तपाईँहरूको संरक्षण चोलेन्द्र शमशेरले गर्न लागिराखेको छ, गरिराखेको छ भन्ने सम्झनु भएको होला। होइन, न्यायपालिका संविधान बमोजिमको न्याय सम्पादनको आधारमा तपाईँहरू टिकिराख्नु भएको छ। यदि चोलेन्द्र शमशेरलाई बचाउने नाममा संविधानलाई कुल्चिने काम गर्नुहुन्छ, तपाईँहरूले बारलाई कुल्चिने काम गर्नुहुन्छ, बारको आवाज, नागरिक समाजको आवाज, जनताको आवाजलाई बिर्स्नुहुन्छ भने तपाईँहरू अहिले जो नेता रहनुभएको छ भोलिका दिनमा नेता रहन सक्नुहुन्न। यो बारको आवाज हो, हेर्नुहोस्।
त्यस्तै संविधानविद चन्द्रकान्त गेवालीले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। उहाँले अबको आन्दोलन सर्वोच्च अदालतको ढोकाबाट छिर्नबाट पनि वञ्चित गर्ने गरी गर्ने चेतावनी दिनुभयो। उहाँले न्यायालयमा देखिएको समस्यामा राजनीतिक दलहरू हेरेर बसेको र समस्या समाधानमा चासो नदिएको आरोप लगाउनुभयो।
हठात रूपमा संसदको अधिवेशन अन्त्य गरिएको छ। राजीनामा नदिने भनिसके पछाडि कतै चाहिँ महाभियोगको प्रस्ताव संसदमा आउँछ कि भनेर सरकारलाई लाग्यो, दलहरूलाई लाग्यो र उहाँलाई हठात रूपमा संसद अधिवेशन अन्त्य गरेर हामी चाहिँ यो महाभियोगको प्रस्तावमा फेस गर्नुभन्दा यो आन्तरिक मामिला हो भनेर उहाँहरू कार्यपालिका, राज्य या संसद बेखबर छ। आज बारको आन्दोलनप्रति, आज न्यायाधीशहरूको आन्दोलनप्रति ठुलो ठुलो हात बाँधेर बसिरहेको छ। के स्वतन्त्र न्यायपालिका राज्यले ग्यारेन्टी गर्ने होइन? स्वतन्त्र न्यायपालिका यदि रहेन भने के संसद रहन्छ, के राज्य रहन्छ या कार्यकारी रहन्छ, सरकार रहन्छ? यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। अब तपाईँहरूले हामीहरूको आन्दोलनले उहाँ राजीनामा दिनुहुन्न भने अब थप कडा आन्दोलन नेपाल बार एसोसिएसनले गर्नेछ। उहाँहरूलाई, प्रधान न्यायाधीशलाई यो सर्वोच्च अदालतको ढोकाबाट छिर्नबाट पनि वञ्चित गर्ने कार्य अबका थप कडा आन्दोलनबाट हुनेछ र न्यायाधीशहरूबाट पनि योभन्दा कडा आन्दोलन आउनेछन् र सम्पूर्ण जिल्लाहरू या प्रदेशका या उच्च अदालत पनि बहिष्कार हुनेछन् न्यायाधीशहरूबाट र सबै बारका इकाइहरू पनि बहिष्कार हुनेछ र थप कडा आन्दोलनसहित आउनेछौँ। त्यति गर्दा पनि राजीनामा दिनु भएन भने तपाईँ संसदका सांसदज्यूहरू या सरकार अहिले ठुलो ठुलो हेरेर बस्नु भएको छ भने स्वतन्त्र न्यायपालिका ढल्यो भने तपाईँको हतियार भुत्ते हुनेछ। तपाईँको हतियार चलाउनुहोस्, महाभियोगको चाहिँ प्रस्ताव लैजानुहोस्। उहाँका इन्कम्पिटेन्सीका कुराहरू उहाँ सुरेन्द्रजीले भनिसक्नु भएको छ। केवल बारले चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर भनिरहेछ, अटोमेसनको कुरा गरिरहेछ या समग्र न्यायपालिकाको सुधार गरिरहेछ, सुधार कुरा गरिरहेछ। यो कुरामा तपाईँहरू ठुलो ठुलो बस्नुहुन्छ। तपाईँको हतियार चलाउनुहुन्न भने तपाईँको हतियारले काम गर्ने छैन। यो चाहिँ फेरि लोकतन्त्र गणतन्त्र गुम्न जानेछ। त्यस कारणले तपाईँहरू उठ्नुहोस् नेताहरू या सरकार, र तपाईँहरूको चाहिँ संसदबाट चाहिँ अब महाभियोगको प्रस्ताव पनि दर्ता गर्नुपर्ने दिन आइसक्यो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै एसोसिएसनले आन्दोलनलाई जारी राखेको हो। कालो पट्टी र कालो ब्यानरमा कानुन व्यवसायीहरूले नेपाल बार भवनमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले बेमौसमी वर्षाका कारण बाढी र डुबानका कारण धान बालीमा भएको क्षतिको अध्ययन गर्न गठित कार्यदलले पेश गरेको कार्यविधिलाई स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले धान बालीमा भएको क्षतिको अध्ययन गरी राहत उपलब्ध गराउने सम्बन्धमा गठित कार्यदलको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले रूपन्देहीको मोतीपुर औद्योगिक करिडोर घटनामा ज्यान गुमाएका मृतक परिवारलाई राहत दिने निर्णय पनि गरेको छ। त्यस्तै कुस्मामा 400 केभी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ भने किर्तिपुर नगरपालिका र चीनको एक सहरबीच भगिनी सम्बन्ध कायम गर्नका लागि अनुमति दिने निर्णय पनि बैठकले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्न स्वीकृति दिने र जेनेभामा हुने स्वास्थ्य सम्बन्धी सम्मेलनमा भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिन सरकार प्रतिबद्ध रहेको र बालबालिकाका लागि पनि छिट्टै खोप उपलब्ध गराउने जानकारी दिनुभयो।
हालसालै बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने। मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने। कुस्मामा 400 केभी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। नेपाल कृषि तथा वन सेवा समूह समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरुदाल पाण्डेलाई बढुवा गर्ने। किर्तिपुर नगरपालिका र चीनको हुवाई प्रोभिन्स स्थित वुह्याङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने। लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने। विश्व स्वास्थ्य सङ्गठन WHO को जेनेभामा सञ्चालन हुने Special Session of the World Health Assembly WHA 74(16) कार्यक्रममा सहभागी हुन स्वीकृति दिने। हिजोका मन्त्रिपरिषदका मुख्य निर्णयहरू यिनै हुन्। विश्वासको मत लिइसकेपछि सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट अहिलेको सरकारको प्राथमिकता खोप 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 भनेर भन्नुभएको थियो। त्यसअनुसार आज खोपको जुन परिस्थिति निर्माण भएको यो सरकारले निर्माण गरेको छ र आज नेपाली जनताले पर्याप्त रूपमा खोपको सुविधा प्राप्त गर्ने उहाँहरूको अधिकार हो। त्यो अवसर सरकारले जुटाएको छ र खोप लाउन योग्य बच्चादेखि वृद्धसम्म सबैलाई खोप लाउने सरकारको नीति रहेको कुरा म स्पष्ट गर्न चाहन्छु र बच्चाहरूका निमित्त पनि खोपको व्यवस्था हुनेछ।
त्यस्तै मन्त्री परिषदले प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्ने सिफारिस गरेको बताइएको छ।
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते। नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्लीतर्फ जानुभएको छ। मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शर्मा नयाँ दिल्ली जानुभएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभएको छ। भारतका स्थल सेना अध्यक्ष एमएम नरवणेको निमन्त्रणामा प्रधान सेनापति शर्मा 4 दिने भ्रमणका लागि त्यसतर्फ जानुभएको हो।
भ्रमण दलमा प्रधान सेनापतिसहित 9 सदस्यीय टोली रहेको सेनाले जनाएको छ। प्रधान सेनापति शर्मालाई यही कार्तिक 24 गते बुधबार भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले भारतका उच्च पदस्थ पदाधिकारीहरूसँग भेट गर्ने कार्यक्रम तय भएको नेपाली सेनाले जनाएको छ। शर्माले मंगलबार नै भारतीय रक्षा सचिव अजय कुमार, भारतीय chief of defence staff general Bipin Rawat, भारतीय सेनाध्यक्ष जनरल एमएम नरवणे र भारतीय वायु सेनाध्यक्ष एयर चिफ मार्शल VR चौधरीसँग भेट गर्नुहुनेछ। शर्माको अनुपस्थितिमा बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने पनि सेनाले जनाएको छ। शर्मा कार्तिक 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल कम्युनिस्ट पार्टी निकट संयुक्त जनवर्गीय संगठनहरूले नेपाली सीमामा भारतीय हस्तक्षेपको विरोधमा प्रदर्शन गरेका छन्। भारतीय सुरक्षाकर्मीले नेपालको सुस्तामा हस्तक्षेप गरेको भन्दै मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले भारतीय हस्तक्षेप मुर्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, जनमत संग्रहको घोषणा गर लगायतका प्लेकार्डसहित नाराबाजी गरेका थिए। सुस्ता क्षेत्रमा भारतीय सुरक्षा फौज तैनात गरिएको र उनीहरूले ड्रोन उडाउन नेपाल प्रवेश गरेको भन्दै आपत्ति जनाएका छन्।
जनमत सङ्ग्रहको घोषणा गर, जनमत सङ्ग्रहको घोषणा गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सिमानामा काँटातारको व्यवस्था गर, भारतीय साम्राज्यवाद मुर्दाबाद, जनमत सङ्ग्रहको घोषणा गर, जनमत सङ्ग्रहको घोषणा गर, गरिएको भारतीय हस्तक्षेप बन्द गर, सुस्तामा गरिएको भारतीय हस्तक्षेप बन्द गर, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, नेकपा संघको तीन बुँदे सहमति कार्यान्वयन गर।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको कार्यकक्षमा ताला लगाउन गएका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार एसोसिएसनमा ताला लगाउन जाने क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई एसोसिएसनको गेटबाटै पक्राउ गरेको थियो।
कारबाहीमा लानु पर्यो, यो बार खुल्ला गर्नु पर्यो, जनताका चाहिँ बेन्च चल्नु पर्यो मुद्दाका।
हजुर, अब डिएसपी साहबले त तपाईँलाई पक्राउ गर्ने आदेश दिइसक्नुभयो, महिला पुलिस बोलाउनु भएको छ, तपाईँ पक्राउ पर्दै हुनुहुन्छ।
दुनियाँ बर्बादी भएको छ, हाम्रो पसिना होइन परिन्छ नि, परिन्छ नि। हामीले के गल्ती गरेको छ त? यस्ता पापीहरूलाई राख्छन् र हामीलाई पक्राउ गर्छन् भने यही प्रमाणित हुनेछ कि विदेशीले गरेको यो कार्यक्रम भनेर है।
हजुर,
यी सबै विदेशीका एजेन्ट हुन्। बारभित्रकै अध्यक्ष उपाध्यक्ष लिएर सिँगै समिति, यी 19 जना न्यायाधीश छ मसँग प्रमाण।
के छ तपाईँसँग प्रमाण के छ?
कार्यक्रम हेर्नु न, उनीहरूका गतिविधि हेर्नु न, देश र जनताका लागि गरेका छन्।
छ। हजुर, अह
हामीलाई त्यहाँ छ नि, हामी निवेदनको जवाब खोज्न जाँदाखेरि पस्न दिन्नन् भने त्यही होइन प्रमाण।
अह
देशका लागि के गरे यिनले सोधिदिनुहोस् त, खोजिदिनुहोस् त।
अह होइन, आज त तपाईँहरूले बार एसोसिएसनमा तालै लगाउने भन्ने पनि छ नि कुरो, के हो?
हामी पस्न पाउने हुन्छ या लगाइदिने त? यस्तो बार कहिले काम नचल्ने बारमा किन यिनलाई तलब भत्ता खुवाएर राख्ने? लगाइदिनुपर्छ। यो मैले भनेको छ, यिनलाई प्रहरीले लगेर दण्ड दिएर गर्नुपर्छ। हुँदैन नि हामी गर्छौँ दण्ड, फेरि हामी दिन्छौँ दण्ड।
कानुन हातमा लिने तपाईँहरू?
लिने आखिरीमा कानुन भएको देश हुँदैन, सुशासन हुँदैन भने जसले जे गर्दा हुन्छ त्यो गर्नुपर्छ।
किन कानुन छैन र नेपालमा?
भएको भए यो हुन्छ त? अदालत, सर्वोच्च अदालत बार भनेको आन्दोलन गर्ने हो यिनीहरूले, यिनीहरूले आन्दोलन गर्ने ठाउँ हो।
होइन, भ्रष्टाचार विकृति विसङ्गति भयो होला, तर कानुनै छैन त भन्न मिलेन नि।
कसरी विकृति विसङ्गति यहाँभित्र यिनले गर्ने हो? यिनको नाटक मचाउने ठाउँ हो यो है, यिनीहरूको नाटक मचाउने ठाउँ हो यो। नजाने जाँदैन भन्छ।
अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बार आन्दोलित छ। तर बारको आन्दोलन अपूर्ण भएको भन्दै अर्को समूहले सेतो पट्टी बाँधेर विरोध गर्दै आएको छ। अदालतमा नियमित सुनवाई र बहस नहुँदा सर्वसाधारणहरू समस्यामा परेको भन्दै स्वतन्त्र राष्ट्रिय कानून व्यवसाय अभियानले नेपाल बार एसोसिएसनमा ज्ञापनपत्र बुझाएको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने अधिकार नभएको र इजलास बहिष्कार गर्दा सर्वसाधारणहरू समस्यामा परेको भन्दै अभियानले नियमित इजलास चलाउने वातावरण बनाउन बार अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई ज्ञापनपत्र बुझाएको हो। ज्ञापनपत्र बुझाउँदै अधिवक्ता स्वागत नेपालले बारका आन्दोलनका कारण थुनुवा र बन्दीका मुद्दाहरू प्रभावित भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले गरेका गल्तीको सजाय हुनुपर्ने, न्यायाधीशलाई न्यायालयमा प्रवेश रोक लगाउने जस्ता आन्दोलनका कार्यक्रम फिर्ता लिनुपर्ने धारणा राख्नुभयो। 3 दिनभित्र आफूहरूको माग पूरा नभए गलत कार्यको नेतृत्व गरेका व्यक्तिलाई बारमा नै प्रवेश रोक लगाउने उहाँले बताउनुभयो।
कम्तीमा थुनुवाका बन्दीका मुद्दाहरू लामो समयसम्म चाहिँ कारागारमा रहेका व्यक्तिहरूको एक दिन मात्रै पनि उहाँहरू अहिले दसैँ मनाउन पाउनु भएन, छैठ चल्दैछ अहिले, तिहार मनाउन पाउनु भएन। यो हामी सबैका लागि, अझ कानुनका विद्यार्थीहरूका लागि त साँच्चै लाजमर्दो विषय हो। हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ। यो एउटा वैश्विक अपराध हो, संस्थागत रूपमा भएको अपराध हो उहाँहरू विरुद्ध। यो चाहिँ अब न्यायालयबाट पनि भएको अपराध हो। हाम्रो एउटै मात्रै भनाइ के छ भने यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमै कमै अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ। तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ। त्यो सबै सञ्चार माध्यममा आएको छ। कैयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ। जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ। कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस् न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन। त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्थे होलान्। अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रा न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ।
ज्ञापन पत्र बुझ्दै बार अध्यक्ष श्रेष्ठले न्यायपालिकालाई शुद्धिकरण गर्नका लागि आफूहरूको आन्दोलन भएको बताउनुभयो। उहाँले न्यायपालिकाको सुधारका लागि प्रधान न्यायाधीश बाधक भएकाले राजीनामा माग गरिएको जानकारी दिनुभयो।
तपाईँको अभियान छ, त्यस्तै न्यायपालिका शुद्धिकरण अभियान भन्ने हाम्रै साथीहरूले उठाए र त्यसपछि त्यो समेत भइसकेपछि हामीले एउटा तपाईँलाई चाहिँ अनुभव सेयर गर्छु म। योभन्दा अगाडि एउटा इस्यु हुन्छ, सेटल हुन्थ्यो, मिलापत्र हुन्थ्यो, सकिन्थ्यो। नो, त्यस किसिमको बाटो हुँदैन। जरो जहाँनिर जरो छ त्यो ठिक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समस्याहरूको लागि चाहिँ बाहिर जानु नपर्छ। बेन्च बार समन्वय समिति हामीले माग गऱ्यौँ, बेन्च बार समन्वय समिति बन्यो। उच्चतम वरिष्ठतम न्यायाधीशहरू 4 जना, प्रधान न्यायाधीश लगायत 4 जना, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, पूर्व अध्यक्ष 4 जना, 2 जना, 4 जना, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार, त्यो 10 जना बसेर चाहिँ यस किसिमको प्रब्लम जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् ती प्रश्नहरूको हलको लागि हामीले 10 जना कमिटी बसेर हल गर्नुपर्छ, त्यहाँ सल्लाह हुनुपर्छ भन्दाखेरि वर्षौँसम्म, दसौँ महिनासम्म मिटिङ भएन। यो चिजहरू भइसकेपछि हामीले जो उठायौँ र त्यसको कारणबाट अब हामी नेपाल बार 77 साल श्रावणमै आन्दोलनमा उठ्न लागेकोलाई हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विसङ्गति हुन सक्ने भनेको छ, हामीसँग विद्यमान छ। तर वर्ड चाहिँ के छ भन्दाखेरि हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपाय पहिल्याउनको लागि र त्यसलाई रोक्नको लागि कार्ययोजना सहितको प्रतिवेदन पेश गर्नु भन्ने राखियो, जसमा नेपाल बार, सर्वोच्च बार पनि प्रतिनिधि छ, न्याय परिषद पनि छ। त्यसको मतलब के त भन्दाखेरि यहाँ त समस्या त छ, यो समस्या भएको हुनाले त्यो समस्या देखेर न कमिटी गठन भयो, अनुसन्धान भयो, रिपोर्ट आयो। तपाईँ साथीहरूले हेरिसक्नु भएको होला हरिकृष्ण कार्कीको संयोजकको प्रतिवेदन, त्यहाँ कति छ्याङछ्याङती छ, तपाईँ हामी पनि त्यसभित्र पर्छौँ होला। त्यस कारणले राखी यो चिर्नको लागि चाहिँ हामीले श्रावणको 16 गते बुझाइसके पछाडि त्यसको पहिलो स्टार्टिङ बिन्दु, सुधारका बिन्दु भनेको के हो भन्दाखेरि यो जुन अहिलेको आफ्नो मान्छेलाई आफ्नो स्वार्थ अनुकूलको न्यायाधीशमा मुद्दा राख्ने काम, जसकोबाट राम्रो आउँछ उसको मात्रै चाँडो हुने काम, तपाईँले जो उठाउनु भएको छ ती प्रश्नहरू न्याय पाउन सकिरहेका छैन, न्याय पाउनेहरू मरिरहेका छन्, मुद्दाहरू 62-63को मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन। तपाईँ भन्नुहुन्छ 6 महिना अगाडिको भन्नु होला, यहाँ मैले देखिरहेको छु 65-63 सालदेखि आज 78 सालसम्मको मुद्दाहरू भइराखेको छैन। त्यो स्थितिमा आएपछि यो चिजको कुराहरू गर्दाखेरि यो बिचौलिया रोक्नको लागि कुरा उठाउँदाखेरि, भ्रष्टाचार रोक्नको लागि उठाउँदाखेरि, अनि त्यसपछि यो न्यायाधीश नियुक्तिमा जो विकृतिहरू छन् रोक्नको लागि उठाउँदाखेरि, अदालतभित्रको कर्मचारीदेखि माथिसम्मको विसङ्गति विकृति रोक्नको लागि उठाउँदाखेरि, न्यायपालिका कानुन व्यवसायभित्र पनि भएको विकृति सम्बन्धी उठाउँदाखेरि, हरिकृष्ण कार्कीको रिपोर्टले देखाउँदाखेरि यो सुधारको लागि उहाँ के भन्नुहुन्छ? हुँदैन, यो प्रतिवेदन लागू गर्न सकिँदैन।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले आन्दोलन गरिरहेको छ भने स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले सेतो पाटी बाँधेर बारको आन्दोलनको विरोध गरिरहेका छन्। पूर्व युवराज्ञी हिमानी शाहको प्रमुख आतिथ्यमा छठ पूजाको अवसरमा बुधबार जनकपुरदेखि वीरगञ्जसम्मका विभिन्न स्थानमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिने भएको छ। 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान, नेपाल नागरिक अभियान, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय तथा श्रीराम हनुमान आराधना मण्डलले नेपाल सहित चारवटा संस्थाहरू आबद्ध भएको संयुक्त केन्द्रीय समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्पवृष्टिबारे जानकारी दिएको हो। धनुषामा गंगासागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर तथा आसपासका पोखरीहरूमा, पर्साको घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा र बाराको बहुअरी पोखरी 5मा पुष्पवृष्टिको कार्यक्रम रहेको जानकारी दिएको हो। नेपाल नागरिक अभियानका संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठले पूर्व युवराज्ञी हिमानी शाहको आतिथ्यमा छठ कार्यक्रम गरिने बताउनुभयो। उहाँले सूर्यको ताप र ज्योति हरेक अङ्गमा प्रतितापन भन्दै जिउँदै देखिने भगवान भनेकै सूर्यनाथ भएको जिकिर गर्नुभयो।
धनुषा, बारा र पर्सामा जिल्ला स्तरीय संयुक्त मूल समिति गठन भई विभिन्न स्थानका नदी पोखरीहरूमा सरसफाई, स्वागत गेट तथा बाजागाजा आदिको व्यवस्था गरिएका छन्। केन्द्रमा श्री किशोरी महतोजीको अध्यक्षतामा समिति गठन भई व्यवस्थापन र समन्वय भइरहेको छ। जनकपुर समिति संयोजकमा श्री प्रकाश राणा, सहसंयोजक श्री दिलीप शाह, पर्सा वीरगञ्ज समिति संयोजक श्री डेभिड कार्कीज्यू लगायत श्री शैलेन्द्र सिंह तथा बारा समिति संयोजक श्री कैलाश शाह रहनुभएका छन्। यस विषयमा आस्था केन्द्र, राज संस्था, स्थानीय प्रशासन तथा प्रहरीसँग आवश्यक समन्वय गरिएका छन्। पुष्पवृष्टि स्थान र समय यस प्रकार रहेको छ। धनुषा जनकपुरमा गंगा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर र आसपासका पोखरीहरूमा पुष्पवृष्टि गरिनेछन्। तत्पश्चात पर्सा वीरगञ्जका घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा दिउँसो 4:30 अथवा 4:30 बजेदेखि पुष्पवृष्टि आरम्भ हुनेछ। तत्पश्चात बाराको बहुअरी पोखरी वडा नम्बर 5मा पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।
विजेश्वरी मन्दिरका पुजारी हेमरत्न शाक्यले कार्यक्रममा राष्ट्र र आम नागरिकको शान्ति, अमन चैनका लागि प्रकृति सुहाउँदो राजा सहितको राज संस्थाको माग गर्नुभयो। नेपाल नागरिक अभियान तराईका संयोजक कैलाश शाहले तराई क्षेत्रमा मात्र सीमित भएको छठ पर्व सबैतिर पुर्याउनु पर्नेमा जोड दिनुभयो। सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 200 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापला सुन प्रति तोला 92,300 रुपियाँ तोकिएको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,800 रुपियाँमा खरिद बिक्री भइरहेको छ। चाँदीको भाव स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,250 रुपियाँ कायम रहेको छ। नेप्से सूचक 79.79 अङ्कले घटेर 2,749.86 बिन्दुमा झरेको छ भने सेन्सेटिभ सूचक पनि 16.02 प्रतिशतले घटेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन 6 अर्ब 52 करोड 77 लाख 29 हजार 547 रुपियाँ बराबरको 1 करोड 19 लाख 17 हजार 77 किता सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 533 जनामा कोरोना संक्रमण पुष्टि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आन्दोलनलाई सशक्त पार्ने।
क्षतिको अध्ययन गर्न गठित कार्यदलले पेश गरेको कार्यविधिलाई स्वीकृत। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।